नमस्कार आदरणीय दर्शकवृन्द, आजको यस विशेष भिडियोमा हामी नेपाली समाजको अत्यन्तै प्राचीन, पवित्र र अर्थपूर्ण पर्व माघे संक्रान्तिको विस्तृत चर्चा गर्न गइरहेका छौँ। हामी गुरुदर्शन नेपाल युट्युब च्यानल मार्फत विविध ज्योतिषीय फलादेश, राशिफल, जीवनको मार्गदर्शन अनि सनातन धार्मिक पर्वहरूका बारेमा चर्चा गर्दै आइरहेका छौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। माघे संक्रान्ति वैदिक कालदेखि चलिआएको पर्व हो, जसले प्रकृतिको परिवर्तनसँगै मानव जीवनको दिशा निर्देशन गर्दछ। हरेक वर्ष माघ महिनाको पहिलो दिन मनाइने यो पर्व केवल चाडबाड मात्र होइन, समय र जीवनचक्रको सन्तुलन बुझाउने अवसर पनि हो। यस दिनले मानिसलाई पुराना पीडा, रोग र नकारात्मक सोचबाट मुक्त भई नयाँ सुरुवात गर्न प्रेरणा दिन्छ। ज्योतिष, सूर्य र उत्तरायणको विस्तृत व्याख्या के छ त, यसबारे बुझौँ। ज्योतिष शास्त्र अनुसार माघे संक्रान्तिको दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्छन्, जसलाई सूर्यको उत्तरायण यात्रा भनिन्छ। उत्तरायणको अर्थ हो प्रकाशतर्फको अथवा उज्यालोतर्फको यात्रा। यस समयदेखि दिन क्रमशः लामो हुँदै जान्छ र रात छोटिँदै जान्छ, जसलाई अन्धकारमाथि उज्यालोको विजयका रूपमा लिइन्छ। वैदिक ग्रन्थहरूमा उत्तरायणलाई देवताको समय भनिएको छ, जहाँ गरिएका शुभ कर्म, पूजा, जप, ध्यान र दानको फल धेरै गुणा बढेर प्राप्त हुने विश्वास छ। यही कारणले गर्दा माघे संक्रान्तिलाई भाग्य परिवर्तन गर्ने दिन पनि मानिन्छ। यस्तै अब स्वास्थ्य, आयुर्वेद र खानपानको वैज्ञानिक पक्ष हेरौँ। माघे संक्रान्तिमा तिल, चाकु, घिउ, तरुल, सक्खर, खिचडी लगायतका परिकार खाने परम्पराको गहिरो वैज्ञानिक कारण छ। जाडो मौसममा शरीरको तापक्रम घट्ने भएकाले यस्ता तातो र ऊर्जा दिने खानेकुराले शरीरलाई बलियो बनाउँदछन्। तिलले शरीर तताउने, चाकुले तत्काल ऊर्जा दिने र घिउले स्मरण शक्ति तथा पाचन प्रणाली सुधार गर्ने आयुर्वेदिक मान्यता छ। यसरी हेर्दा माघे संक्रान्ति केवल धार्मिक पर्व नभई प्राचीन स्वास्थ्य चेतनासँग जोडिएको पर्व पनि हो। अनि सांस्कृतिक विविधता र सामाजिक महत्त्वका बारेमा भन्नुपर्दा नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक देश भएकाले माघे संक्रान्ति विभिन्न समुदायले फरक फरक रूपमा मनाउँछन्। मगर, गुरुङ, किराँत, नेवार लगायतका समुदायले पनि यस पर्वलाई पारिवारिक पुनर्मिलन, सांस्कृतिक नृत्य, गीत र भोजन मार्फत मनाउँछन्। यसले सामाजिक एकता, आपसी प्रेम र सहकार्यको भावना बलियो बनाउँछ। यस्तै गरेर धार्मिक विश्वास, स्नान, दान र पुण्यको महत्त्वमा प्रश्न पार्दा धार्मिक दृष्टिले माघे संक्रान्तिको दिन नदी, सङ्गम, कुण्ड र तीर्थस्थलमा स्नान गर्नु अत्यन्तै पुण्यदायी मानिन्छ। विशेष गरी त्रिवेणी वा नदीहरूको सङ्गम स्थलमा श्रद्धालुहरूको ठूलो भिड लाग्छ। यस दिन गरिने तिलदान, मन्त्रदान, वस्त्रदान र भोजन दानले पाप नाश हुने, पूर्वज प्रसन्न हुने र जीवनमा सुख समृद्धि बढ्ने विश्वास गरिन्छ। यस पर्वले दान र करुणाको महत्त्वलाई समाजमा मजबुत बनाउँछ। अन्त्यमा निष्कर्ष यो रहन्छ कि माघे संक्रान्ति हामीलाई प्रकृतिसँग तालमेल गर्दै जीवन जिउन सिकाउने पर्व हो। अन्धकारपछि उज्यालो आउँछ भन्ने सन्देश यस पर्वको मूल सार हो। यो दिनले हामीलाई आत्मचिन्तन गर्न, स्वास्थ्यप्रति सचेत बन्न, परिवार र समाजसँग जोडिन र सकारात्मक सोच अपनाउन प्रेरणा दिन्छ। यही पावन अवसरमा तपाईँ र तपाईँको परिवारमा दीर्घायु, स्वास्थ्य, शान्ति र समृद्धिको कामना गर्दै आजको भिडियो यहीँ समाप्त गर्छौँ। भिडियो उपयोगी लागेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद, नमस्कार, राधे राधे।